कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीबीच आज पनि छलफल हुँदै यही अवस्थामा निर्वाचनमा सहभागी हुन नसक्ने नेता त्रिपाठीको भनाई। भरतपुर महानगरको एउटा वडामा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदै दुवै पक्ष छलफलमा उपस्थित हुने। बेलायतमा डियुपी पार्टीले सरकार बनाउन कन्जर्भेटिभ पार्टीलाई सहयोग गर्ने, तोकिएकै समयमा ब्रेक्जिट प्रक्रिया सुरु हुने। र लिग चरणको अन्तिम खेलमा आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिर, बङ्गलादेश सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा सहभागी गराउने प्रयास स्वरूप सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले आज पनि राजपासँग छलफल गर्दैछन्। सिंहदरबारमा बिहान 9:30 बजेपछि हुने छलफलमा राजपालाई मनाएर निर्वाचनमा ल्याउने विकल्पमा छलफल हुने नेताहरूको भनाइ छ। यद्यपि सत्तारूढ दलसँग हिजो भएको छलफलमा दोस्रो चरणको निर्वाचन मिति पुनः सार्ने राजपाले आग्रह गरेपछि निष्कर्षमा पुग्न सकेन। जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या थप र संविधान संशोधनलाई बटम लाइन बनाउँदै आएको राजपाले हिजोको बैठकमा स्थानीय तह निर्वाचन मिति सार्न प्रस्ताव गरेपछि सहमति हुन नसकेको हो। सत्तारूढ दलले दोस्रो चरणको स्थानीय तह निर्वाचन मिति कुनै हालतमा सार्न नसकिने भन्दै सहमतिका लागि अन्य प्राविधिक विषयमा छलफल गर्न राजपालाई आग्रह गरेका छन्। राजपाका नेता हृदय त्रिपाठीले अहिलेको अवस्थामा दोस्रो चरणमा भाग लिन नसक्ने बताउनु भएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले दलहरूसँग राजपाले उठाएका माग सम्बोधन गर्ने मनसाय नभएको भन्दै आन्दोलनको विकल्प नभएको टिप्पणी गर्नुभयो।
भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। गत आइतबार परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाएको थियो। आज दुवै पक्षसँगको छलफलपछि सर्वोच्चले निर्णय दिने सम्भावना छ। भरतपुर वडा नम्बर 19का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले निर्वाचन ऐनको दफा 51 बमोजिम च्यातिएका मतपत्र बदर गरी बाँकी मतपत्रको गणना गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलाउँदै पुनः निर्वाचन गर्ने निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको थियो। मतगणना अन्तिम चरणमा पुगेका बेला माओवादी केन्द्रका प्रतिनिधिले जेठ 14 गते मतपत्र च्यातेका थिए। त्यसपछि आयोगले मतगणना स्थल अनाधिकृत कब्जामा गएको भन्दै स्थानीय तह निर्वाचन ऐन अनुसार सो वडामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। रिटमा निर्वाचन आयोग, आयोगको अनुगमन समिति, जिल्ला निर्वाचन अधिकृतको कार्यालय लगायतलाई विपक्षी बनाइएको छ।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा पार्टीका उम्मेद्वारबारे छलफल गर्न कंग्रेसका शीर्ष नेताको बैठक आज पनि बस्दैछ। अपराह्न 2 बजे सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा मुख्य गरी 2 नम्बर प्रदेशका स्थानीय तहका उम्मेद्वार तय गर्ने बारे छलफल हुने नेताहरूले बताएका छन्। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने मध्ये 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाइसकेको जनाएको छ। आजको बैठकबाट 2 नम्बर प्रदेशमा उम्मेद्वार तय गर्ने बारे छलफल सुरु हुने र भोलिसम्ममा टुङ्गो लगाउने सो पार्टीका नेता महेश आचार्यले जानकारी दिनुभयो। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बुको 1 नम्बर क्षेत्र बाहेक सबैमा उम्मेद्वार तय गरिसकेको छ। 2 नम्बर प्रदेशमा भने कुनै पनि स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गर्न सकेको छैन।
नेपाल लोकतान्त्रिक फोरम र संघीय समाजवादी फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनका लागि अझै उम्मेद्वार टुङ्गो लगाउन सकेका छैनन्। नेपाल लोकतान्त्रिक फोरमको आज बस्ने संसदीय दलको बैठकले उम्मेद्वारबारे छलफल गर्ने सो पार्टीका उपाध्यक्ष रामजनम चौधरीले जानकारी दिनुभयो। उसले दोस्रो चरणमा निर्वाचन हुने सबै स्थानीय तहमा आफ्ना उम्मेद्वार उठाउने बताएको छ। यस्तै संघीय समाजवादी फोरम नेपालले निर्वाचनमा तालमेल गर्ने तयारी गरेको छ। मुख्य दलसँग तालमेल गरिने भएकाले उम्मेद्वारको टुङ्गो लगाउन हतार नगरेको पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले बताउनुभयो। संघीय समाजवादी फोरमले नयाँ शक्ति नेपालसँग तालमेल गरिसकेको छ। दुवै फोरमले दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा सहभागिता भने जनाउने निर्णय गरिसकेका छन्।
रूपन्देहीमा सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका 6 मुगलाहा चोकमा लु 1 ख 6374 नम्बरको ट्रक अनियन्त्रित भई सडकबाट 10 मिटर तल खस्दा 55 वर्षीय राम चौधरीको मृत्यु भएको हो। बिहान भएको दुर्घटनामा परिचालकसहित दुईजना घाइते भएको ट्राफिक प्रहरीले जनाएको। बिहान भएको दुर्घटनामा दुईजना घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। घाइतेको भीम अस्पताल भैरवामा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग।
बेलायतको डेमोक्रेटिक युनियनिस्ट पार्टी युडिपीले सत्तारूढ कन्जर्भेटिभ पार्टीलाई सरकार बनाउनका लागि सहयोग गर्ने भएको छ। प्रधानमन्त्री टेरेजा मेको पार्टी बहुमत ल्याउन चुकेपछि सो पार्टीले गठबन्धन सरकारका लागि सहयोग गर्ने जनाएको हो। 10 सिट जितेको डियुपीले सहयोग गर्ने भएपछि कन्जर्भेटिभ पार्टीले गठबन्धन सरकार बनाउने निश्चित भएको छ। सत्तारूढ पार्टीसँग सहमति पत्रमा हस्ताक्षर गर्न भने बाँकी रहेको डियुपीले जनाएको छ। ब्रेक्जिटका पक्षमा रहेको पार्टीसँग गठबन्धनले कन्जर्भेटिभ पार्टीका एजेन्डा मजबुत हुने प्रधानमन्त्री टेरेजा मेले विश्वास व्यक्त गर्नुभएको छ। आगामी 19 जुनदेखि औपचारिक रूपमा ईयूबाट बहिर्गमन प्रक्रिया सुरु हुनेछ। कन्जर्भेटिभ पार्टीले बहुमत नल्याएको अवस्थामा बहिर्गमन सहज नहुने आशंका गरिएको थियो।
मेक्सिको भ्रमणमा रहेकी जर्मन चान्सलर एङ्गेला मर्केलले पर्खाल ठडाएर आप्रवासी समस्या समाधान नहुने बताउनु भएको छ। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माण गर्ने बताएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नलिई मर्केलले आप्रवासी समस्या समाधानका लागि सोही देशको प्रयास आवश्यक रहेको टिप्पणी गर्नुभएको हो। मेक्सिकोले आफ्ना जनतालाई देशमै रोक्न विकास रोजगारीमा केन्द्रित हुन पनि उहाँले सुझाव दिनुभयो। विभाजित जर्मनीमा जन्मिएको उदाहरण लिँदै मर्केलले पर्खालले विभाजन ल्याउने भएकाले जीवनस्तर उकास्न ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। ठूलो संख्यामा आप्रवासीलाई जर्मनीमा शरण दिएको भन्दै मर्केलले आलोचना हुने गरेको छ।
अब खेल प्रसङ्ग। लिग चरणको आफ्नो अन्तिम खेलमा गैराती आयोजक इङ्ल्यान्डसँग पराजित हुँदै अस्ट्रेलिया च्याम्पियन्स ट्रफी क्रिकेटबाट बाहिरिएको छ। वर्षाले प्रभावित खेलमा डकवर्थ लुइस नियमअनुसार 40 रनको पराजयसँगै अस्ट्रेलिया सेमिफाइनल प्रवेश गर्न असफल बन्यो। अस्ट्रेलियाको पराजयले बङ्गलादेशको भाग्य खुलेको छ। ग्रुप एबाट इङ्ल्यान्डसँगै बङ्गलादेश सेमिफाइनलमा प्रवेश गरेको छ। बङ्गलादेशले लिग चरणको आफ्नो अन्तिम खेलमा न्युजिल्यान्डलाई हराएर सनसनी मचाएको थियो। इङ्ल्यान्ड समूह चरणका सबै 3 खेल जित्न सफल भयो। अघिल्ला दुई म्याच वर्षाले अनिर्णित भएपछि अस्ट्रेलियालाई अन्तिम खेल जित्नै पर्ने दबाव थियो। 278 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 41औं ओभरमा 4 विकेट गुमाएर 240 रन बनाउँदा भारी वर्षा भएपछि बाँकी खेल सम्भव हुन सकेन। माथिल्लो क्रमका 3 विकेट सस्तैमा गुमाएको इङ्ग्लिस टोलीका लागि मध्यक्रमका बेन स्टोक्सले अभिजित 102 रनको योगदान गरे। यस्तै कप्तान इयान मोर्गनले 87 रन बनाए। त्यसअघि बर्मिङहममा पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले पुरै ओभर खेलेर 9 विकेट क्षतिमा 277 रनको मध्यम स्कोर बनाएको थियो। प्रतियोगितामा आज इन्डिया र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीलाई सेमिफाइनल प्रवेशका लागि आजको म्याच जित्नै पर्ने दबाव छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी अनिल र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।